अहिले हामी कुचो लिनुको लागि जाँदैछौँ। कुचो लिनु गएको हामी यहाँ सानीमाले उकालो चढाएर चढाएर पागल बनाइदिइसक्यो हामीलाई। यहीँ हो यहीँ हो भन्दै कहाँ कहाँ चढाउनु हुँदैछ अन्त? थाक्यौ? यस्तो कुना काप्चाको बाटो हिँडाउनु हुँदैछ, चिप्लिन्छ होला हौ। हे भगवान्,
खै दुलाबाट निक्लेको छैन।
कस्तो खान्छ पो त उता।
भक्से काँडा
लु न आऊ न माथि छिटो हौ।
त्यो त दबाई पो त। ए यो त के के बनाएर बेच्दो रहेछ मिठाई पनि।
हो त,
यहाँ त गाई, यहाँ त गाईलाई काटेर दिन्छ।
कस्तो महँगो हुन्छ। त्यही
अन्डा पऱ्यो है।
लु अब चाहिँ रोड रोड होइन,
सासै अड्क्यो हौ।
मिठो छ नि।
मिठो हुन्छ हौ।
मिठो छ भने
ए कचियाले हान्नु न।
तिमी खाने होइन के अरे? नखाने भयो त, किन काट्नु भएको अब नखानेहरू त?
सानीमा लानुहुन्छ होला। यो चाहिँ राम्रो छ त।
त्यही त रक्सी बनाउनु अरे ऊ लगेर।
रक्सी बनाउने चाहिँ एउटा उयसमा राख्नुपर्छ, त्यहाँ राखेर चाहिँ रक्सी बनिन्छ।
अन्त अहिले त लिएर राखेको डोकोमा।
यताबाट काट्नु नि, यहाँ फोन यहाँ ल्याउनु त।
काट्नै त उयो रहेछ गेद्रिङ।
यो भाँडा नि बाक्सा छ त मेरो।
के खाले गोटाइ हो यो?
मुजी पाकेर क्या उयो अर्कै उयो हुँदैछ।
झरेको चाहिँ दिनु न मलाई।
पुरा गुलियो छ नि।
गुलियो छ, खानु न, कस्तो मिठो छ, कस्तो मिठो छ, चिसो पनि छ।
खाने बुढी डम्मी भइहाल्छ।
चिसो पनि छ। खाने अलिकति।
खान्न हौ नानी,
चिसो छ त भित्र, त्यही लागि चाहिँ होइन हौ, सुन्नु न त है, खाएको कुरा भने होइन तपाईँले।
खाँदिन। हो
चिसो छ त भित्र, त्यही लागि चाहिँ अगाडिको दाँतले नखाएको, अगाडि दाँतले चिसो खायो भने कस्तो दुख्छ। मलाई चाहिँ।
अलरेडी टिपेर राख्नु भएको रहेछ कुचो।
माछा कुखुरा बाँध्नु मैले बाँधेँ त्यसैले बाँधिनँ न।
यत्रो भारी बोकाउनु तपाईँले मलाई?
बोरा छ, ऊ डल्लै पो लानु भन्दै थियो अझै।
अनि योभन्दा धेरै दिँदै थिएँ, मान्नु भएन। अनि त्यो डल्लै दिँदै थिएँ,
बोरा छ, ल्याउ त पर्मिलो एउटा।
हैट।
यत्रो यत्रो दिँदै थिएँ, मान्नु भएन।
लु फर्सी पनि आमामा के साह्रो फर्सी,
यहाँ त डल्लै पो थियो अझै।
यो पनि बिक्री गर्ने हो?
खाने गाईलाई दिने।
बेचिसकेको डल्लै थियो यो, बेचिसकेको।
अब यो पनि बोक्नु हुँदैछ क्या हो तपाईँले?
अँ
ए भगवान्, म त भारी बोक्नु आएको जस्तो भयो त हौ।
ल फर्सीको बिहा।
त्यो फर्सीको बिहान त्यो अचार बनाउने
है यो पनि लानु होला।
अब त्यो त दिन्छु कि भोलि दुधको लान
भरे लाँदा भइगयो त। यो झोला पनि मेरै जस्तो छ त।
होइन, तपाईँको झोला दिएँ। यो त्यो बुढोले दिएको, गुरुजीले दिएको अस्ति, गुरुजीले पठाइदिएको।
पक्र, तर फाटेको छ हेरिराख्नु है, नयाँ नमाग्नु नि फेरि, फाटिराखेको छ नि फेरि।
माग्दिनँ।
के के भन्छ भन्छ सानीमाले।
म त्यो अझ चाहिँ तुरिराखेको जस्तै लाग्छ।
म सघाइदिन आउँछु नि।
अब पुरिसकेँ मैले, अब लगेर त्यो हालिदिनु पर्ने झ्याप, त्यहाँबाट माटोले हाल्नुपर्ने। केला चाहिँ
केलाई यहाँ हाले त हौ, यो लाँदिन भयो। लु चलो।
चलो झाडु कसले बोक्ने अरे?
जिन्दाबाद, जिन्दाबाद।
कसले बोक्ने अरे झाडु?
दिन्छु नि भने मान्नु भएन।
खाँदैनन्, यति यति भइराखेको छ।
लु बुढी झाडु बोका,
बोक्यो होला,
यो अगाडि अगाडि कुदेको तँ।
बोका बोका।
बोक्नु होला त काम हो।
चल सक्सेस सक्सेस।
खै दिँदैन, म बोक्छु। सक्छु, किन सक्दिनँ?
तेरो लुगा चाहिँ धुनुपर्छ, इस मैला छ।
अँ दिनु नि।
कुचो बोकाइ हुँदैछ।
म त लिएर जाँदिनँ भनेको बोकेर यसरी।
यसरी लिएर जान्छु क्या भोलि म।
अँ त्यसरी नै बोक्नु नि अनि।
खै झोलाले
घरसम्म चाहिँ पुगाइदिन्छु,
अनि भइगयो त घरसम्म पुऱ्याइ भने त।
यहाँ घरसम्म, तपाईँको घरसम्म चाहिँ पुगाउँछु।
यहाँ आइसकेपछि के गर्नु, मेरै छ कुचो।
अन्त म कहाँ उता लिएर जान्छु?
ए
नभए पो।
उहाँ त लानुपर्छ त अन्त, उहाँ कुचोहरू पाउँदैन नि, किन्नु कति महँगो हुन्छ।
मेरोमा कुचो त के गर्नु, मेरोमा छ।
एक दिन गाडी लिएर आउनुपर्छ कि, सानीमाको सब सामान उठाइकन लिएर जानुपर्छ ल।
अरू
सक्नुहुन्छ कुदाउनु यो बाटो?
उयो भुँडी उयो देखाउनु न, मुनि देखाउनु त मुनि।
त्यसो भए जाउँ।
यो चाहिँ आमबाडीको भारी एकदम कुचो इस्कुस साग सब्जी सब भेला गरिदिएको, तर आमाले लाँदिनँ भन्दैछ, भारी हुन्छ भन्दैछ हो। म चाहिँ गएको अब।
म त कहाँ फ्याँकिकन चलिदिन्छु घर। ल ल, बाई बाई।